उनीहरूलाई नेपालमा बस्ने अवसर सृजना गर्न नसक्दाको परिणाम उहाँहरू अहिले चाहिँ युद्धग्रस्त क्षेत्रमा अवसरको खोजी गरेर जानुभएको छ। जसरी जानुभएको भए पनि उहाँहरू नेपाली नागरिकहरू हुनुहुन्छ। उहाँहरूको जीवन रक्षा गर्ने नेपाल सरकारको न्यूनतम दायित्व हो र नेपाल सरकारले ती नागरिकहरूलाई बचाएर उनीहरूलाई चाहिँ जुन अवस्थामा हुनुहुन्छ मृतकको हकमा मृतकको शव नेपाल ल्याइदिनको निमित्त, क्षतिपूर्ति दिलाइदिनको निमित्त, घाइतेको हकमा घाइतेहरूले उपचार प्राप्त गर्नुपर्छ भनेर र जो सहज असहज परिस्थितिबाट गुज्रिरहनु भएको छ उहाँहरूलाई सकुशल उद्धार गरेर नेपाल ल्याउनुपर्छ भनेर विगत लामो समयदेखि हामीले आन्दोलन गऱ्यौँ। यही आन्दोलन क्रममा धेरै नेपाली दाजुभाइहरूले मृत्युवरण पनि गरेका घटनाहरू सुन्नमा हामीले सुनेका छौँ। त्यसकारण यहाँ चाहिँ हाम्रा नेपाली दाजुभाइहरू सेकेन्ड सेकेन्ड मृत्युसँग खेलिरहेका छन्। नेपाल सरकार अर्को हप्ता हामी एउटा सिटिङ गर्छौँ भन्छ। यो कुरा चाहिँ सरकारको गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिको विरोध गर्दै आजभन्दा 4 दिन अगाडिबाट हामी चाहिँ परिवारका सदस्यहरूसहित आवरण अनसनमा छौँ। म लगायत 3 जना व्यक्तिहरू आवरण अनसनमा छौँ, अरू रिले अनसनमा हुनुहुन्छ। आज अनसनको चौथो दिन हामीलाई कसैले पनि खासै रेस्पोन्स गरेको हामीलाई अनुभूति छैन, कसैले पनि गरेको छैन। नेपाल सरकारले हामी सडक सङ्घर्ष गरेको, हामी चाहिँ आवरण अनसनमा बसेको सूचना प्राप्त गरेको छैन भने तपाईँको यो लोकप्रिय मिडिया मार्फत म नेपाल सरकारलाई सूचित गरिदिनको लागि अनुरोध गर्दछु। र यदि पाएको छ भने रुसमा रहेका नागरिक त सेकेन्ड सेकेन्ड मृत्युसँग खेलिरहेका छन्, नेपालमा भएका परिवारलाई पनि नेपाल सरकारले बेवास्ता गरेको हामीले अनुभूति गरेका छौँ। हाम्रो माग भनेको हामीले 13 बुँदे मागसहित बसेका छौँ। हामीसँग समस्या मात्रै छैन, हामी समस्याको समाधानको बाटो पनि देखाउन सक्छ भनिरहेका छौँ। हामी बाटो पनि देखाउन सक्छौँ। विदेशी भूमिमा नेपालीहरूले मृत्युवरण गरिरहेको त्यो पनि ठुलो सङ्ख्यामा, यो फरक खालको कुरा भयो। हामीले आन्दोलन भन्दा पनि हामीले त आग्रह नै गरिरहेका थियौँ। नेपाल सरकारका विभिन्न निकायहरूलाई हामीले आग्रहै गरिरहेका थियौँ। आग्रह हाम्रो नसुनिएपछि हामीले विद्रोह गरेका हौँ। विद्रोहबाट पक्कै पनि हामी हाम्रा नेपाली दाजुभाइहरूलाई, हामीलाई विश्वास छ उहाँहरूलाई हामी नेपाल ल्याउनेछौँ र हामी अनसन तोड्नेछौँ भन्ने।